1 खरब 49 अरब, 40 अरब भनौँ न, पर मन्थ रेमिटेन्स औपचारिक हिसाबले आइरहेका छ। भारतको त थाहा नै छैन कति आउँछ भारतबाट भन्दाखेरि 2 खरब रुपियाँ आयो होला रेमिटेन्स महिनाको। 2 खरब रेमिटेन्स आउनको लागि कम्तीमा मैले यसो क्यालकुलेट गरेँ, एउटा व्यक्तिले 40,000 रुपियाँ per month regular every day every month उसले 12 महिना पठाउँदै गयो भने 50 लाख नेपालीले पठाउनु पर्ने रहेछ। के त्यो सम्भव छ भनेर मैले विमलजीलाई फोन गरेर क्वेसन गरेँ। वास्तवमा मलाई त लाग्दैन त्यो सम्भव छ, किनभने म केही महिना पहिले लन्डन गएको थिएँ। लन्डनमा नेपाली एकदम टप लेभलका नेपाली हाम्रा दाजुभाइहरूसित भेट भयो। एकदम उसमा हुनुहुन्छ, हाई उसमा, माने रिसर्चको पनि हाई उसमा प्रोफेसर हुनुहुन्छ त टप लेभलको त्यस्तो। अनि उहाँहरूसित कुरा गर्दै जाँदाखेरि अनि मैले सोधेँ उहाँहरूलाई, तपाईँहरूले रेमिटेन्स पठाउने कति गर्नुभएको छ, के छ कसो छ भन्दाखेरि अलमोस्ट निल। बरु यहाँको जमिन यहाँको घर बेचेर उहाँहरू त्यहाँ घर किन्दै हुनुहुन्छ। भनेपछि हामी कुन दुनियाँमा छौँ, कहाँ छौँ हामी? हामीलाई बचाइरहेको त हाम्रा यो खाडीमा गएका नेपालीहरूले बचाइरहेका छन् भन्ने मलाई लाग्छ। यो मेरो तर्क हो।